नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल सरकार, यूनिसेफ नेपाल, नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र यू.के.एड्.को संयुक्त आयोजनामा आयोजना गरेको राष्ट्रिय सम्मेलनका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। बेलायत सरकारले केन्या सरकार तथा इन्टरनेसनल डिसेबिलिटी अलायन्सको सहकार्यमा यही जुलाई 24 तारिकमा लन्डनमा अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनको आयोजना गर्दैछ। सो सम्मेलनमा नेपालको तर्फबाट पनि नेपाल सरकार र अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाको प्रतिनिधित्व हुने भएकोले उक्त सम्मेलनमा नेपालका अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू समावेश होस् भनेर गत असार महिनामा अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले यसै सम्मेलनको विषयमा एउटा सामग्री तयार पारेका छौं। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
असार महिनाको 18 गते अर्थात जुलाई 2 तारिकका दिन नेपाल सरकार, यूनिसेफ, नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र यू.के.एड्.को संयुक्त आयोजनामा समावेशी समाजको लागि सहकार्य भन्ने उद्देश्यका साथ काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलनको आयोजना गरिएको थियो। यो सम्मेलन यही जुलाई 24 तारिकमा बेलायतमा अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलन हुँदैछ। उक्त सम्मेलनमा नेपालको तर्फबाट के कस्ता सवालहरू समावेश गर्ने भन्ने विषयमा पूर्व तयारीको लागि काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूको एक दिने राष्ट्रिय सम्मेलनको आयोजना गरिएको आयोजकहरूले बताउनु भएको थियो। यस्ता सम्मेलनहरूले अपाङ्गता भएका व्यक्तिहरूका प्राथमिक सवालहरूलाई पहिचान गर्नको लागि निकै नै सहयोग गर्ने गर्दछ। जुलाई 24 तारिकमा बेलायतमा अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनमा नेपालको तर्फबाट अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक अधिकारको संरक्षणका लागि प्रतिबद्धता जाहेर गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
भर्खरै नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन पारित गरेर कार्यान्वयनमा आइसकेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक पहुँच तथा सञ्चार निर्देशिका पारित भएको छ। ऐन कार्यान्वयन गर्नको लागि नियमावली र अपाङ्गता भएका व्यक्तिहरूको लागि सङ्घीय नीति तथा 10 वर्ष रणनीतिक कार्ययोजना निर्माण गरी शीघ्र पारित गर्नको लागि नेपाल सरकार लागि परेको कुरा सुन्न पाउँदा हामी अत्यन्त खुसी छौँ र हर्षित छौँ। अपाङ्गता भएका बालबालिका र अपाङ्गता भएका महिलाहरूको अवस्था अत्यन्त दयनीय अवस्थामा छ र हरेक दिन अपाङ्गता भएका महिलाहरू हिंसाको चपेटामा परेका दिनादिन घटनाहरू हामीले सुनिरहेका छौँ र जति पनि अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू भए, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता भए, ती प्रतिबद्धता पूर्ण रूपमा पालना हुन सकेन र त्यसलाई कार्यान्वयन गर्नको लागि हामी सबै एक भएर लाग्न सकेनौँ र हामीले गरिरहेका प्रयासहरू पनि अपुरो भयो। बेलायत सरकारको आयोजना र इन्टरनेसनल डिसेबिलिटी एलायन्सको सहआयोजनामा अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलन हुँदैछ र त्यहाँ शिखर सम्मेलनमा सहभागी विभिन्न राष्ट्र सरकारका प्रतिनिधि मण्डल, दाताहरू, निजी क्षेत्र, नागरिक समाज सबैले विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको समावेशी शिक्षा, रोजगारी, अपाङ्गता मैत्री, समावेशी विकास लगायतका क्षेत्रमा प्रतिबद्धता गर्नेछन् भन्ने आशा गरिएको छ। नेपाल सरकारको प्रतिनिधि मण्डलले अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासको पहिलो सवालको रूपमा मान्यता प्रदान गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अधिकार संरक्षण प्रवर्धनका लागि सबै प्रक्रिया अवलम्बन गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्नुपर्छ।
विगतको वर्षमा भन्दा यो पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा केही सकारात्मक कार्यहरूको सुरुवात भए तापनि अझै अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्याहरूको सामना गरिरहेका छन्। भौतिक संरचनाहरू अपाङ्गता अनुकूलको नहुँदा कतिपय व्यक्तिहरूको मानसपटलमा अपाङ्गता भएका व्यक्तिहरूको विषयमा बुझाउन नसक्दा उनीहरूले दैनिक कार्यहरूदेखि लिएर विभिन्न सेवा सुविधा दिने निकायहरूले प्रदान गर्ने सेवा सुविधाको उपयोग गर्नको लागि कठिनाईको सामना गर्न परेको छ। नेपाल सरकार तथा स्थानीय निकायले अपाङ्गता भएका व्यक्तिहरूका लागि केही कामहरूको सुरुवात गरे तापनि सबै निकायहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँच पुग्न सकेको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूका यस्ता विभिन्न सवालहरूको न्यूनीकरणका लागि लन्डनमा हुने अपाङ्गता भएका व्यक्तिहरूको विश्व शिखर सम्मेलनमा के कस्ता सवालहरूलाई प्रस्तुत गर्न जरुरी रहेको छ भनी सल्लाह सुझाव लिनको लागि यो राष्ट्रिय सम्मेलनको आयोजना गरिएको हो। स्थानीय तहले अपाङ्गता नीति बनाएर अगाडि बढ्नुको साथै शिक्षा, स्वास्थ्य लगायतका विषयलाई विशेष प्राथमिकता दिएर काम गर्दै आएको बताउनुहुन्छ विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली।
विराटनगर यो कुरामा संवेदनशील छ र अपाङ्गता भएका व्यक्तिहरूको चाहे राजनैतिक, आर्थिक, चाहे सामाजिक, सांस्कृतिक यो जुन समावेशीकरणको मुद्दा छ यसलाई हामी आत्मसात गर्छौँ र हरेक क्षेत्रमा नीति निर्माण तहमा हामीले यसलाई पहुँच पुर्याउनुपर्छ। जबसम्म नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरू पुग्नुहुन्न तबसम्म सार्थक सफलता हासिल हुन सक्दैन भन्ने हाम्रो मान्यता छ। तसर्थ हामीले अधिकारको विषयमा धेरै कुराहरू उठायौँ, हामी यो विषयमा धेरै मुद्दा पनि उठान गर्छौँ र संविधानले दिएको अधिकार पनि छ, हाम्रो ऐन छ, हामी नियमावली बनाउँदैछौँ। जबसम्म अपाङ्गता भएका व्यक्तिहरू नीति निर्माण तहमा नेतृत्वमा पुग्नुहुन्न तबसम्म यसको सार्थक सफलता हासिल हुँदैन। तसर्थ यसमा सबै तहमा यसको सार्थक सफलता, सार्थक सहभागिता आजको मूल मुद्दा हुनुपर्छ भन्ने मलाई लाग्छ। जसरी विभिन्न किसिमले सहभागिता र समावेशीकरण छ विभिन्न नीति निर्माण तहमा, स्थानीय तहमा पनि अपाङ्गता भएका व्यक्तिहरूको विशेष व्यवस्था हुनुपर्छ, उहाँको पहुँच पुग्नुपर्छ र उहाँहरू निर्वाचित हुने एउटा आधार खडा हुनुपर्छ र त्यो सहभागिता आजको आवश्यकता हो भन्ने म धारणा राख्न चाहन्छु। संविधान संशोधन गरेर भए पनि अपाङ्गता भएका व्यक्तिहरू स्थानीय सरकारमा पनि उहाँको पहुँच पुग्नुपर्छ। चाहिँ हामीले अहिले विराटनगरमा क्लबहरू निर्माण गरेका छौँ ताकि हरेक क्षेत्रमा उहाँको अर्थपूर्ण सहभागिता हुनुपर्छ।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना लगायतका विषयहरूमा विभिन्न नीति नियमहरू ल्याएको छ। त्यति मात्र नभएर नेपालको संविधान 2072 मा पनि अपाङ्गता भएका व्यक्तिहरूका केही सवालहरूलाई समावेश गरेको छ। भर्खरै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पनि आएको छ। यसका साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा पनि अपाङ्गताका सवाललाई समावेश गरिएको छ। तर ती व्यवस्थाहरू, नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन नहुँदा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको जीवन कठिन भएको पाइन्छ। यही जुलाई 24 तारिकमा बेलायतमा हुने अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनमा नेपाल सरकारले यस्ता सवालहरूलाई समावेश गरी उनीहरूको हितको लागि काम गर्ने प्रतिबद्धता जनाउन आवश्यक छ। अपाङ्गता भएका व्यक्तिहरूको राजनैतिक अधिकार सुनिश्चित हुनुपर्ने बताउँदै अब आउने सबै विधेयकहरूलाई अपाङ्गता मैत्री बनाउन आफ्नो तर्फबाट सक्दो पहल गर्ने बताउनुहुन्छ राष्ट्रिय सभाका सदस्य प्रकाश पन्त।
सबै वर्गको आयोग छ अनि अपाङ्ग भएका व्यक्तिको आयोग हुनुपर्छ कि पर्दैन? हाम्रो कुनै पनि आयोग नभएको हुनाले अहिले संविधानमा भएको चाहिँ एउटा आयोग छ, त्यो के अरे समावेशी आयोग भन्ने, त्यो समावेशी आयोगको नेतृत्व अपाङ्ग भएका व्यक्तिले गर्न पाउनुपर्छ। तपाईँले आफ्नो दल मार्फत त्यो किसिमको क्लेम गर्नुहोस्। यो हिसाबले हाम्रो राजनीतिक अधिकार सुनिश्चित हुन आवश्यक छ। यो वर्ष विधेयक वर्ष भएको हुनाले संसदमा आउने सबै विधेयकहरू अपाङ्ग मैत्री भए कि भएनन्, ती विधेयकहरू अपाङ्ग मैत्री भए कि भएनन् भनेर त्यो कुरालाई अपाङ्ग मैत्री बनाउने कुरामा यहाँ सबैको साथ सहयोगमा मैले त्यो कुराहरूमा पहल गरेको छु। यहाँहरूका दुःख सुख गुनासो समस्याहरू यहाँहरू मार्फत मैले हाउसमा बोल्नेछु।
असार महिनाको 18 गते अर्थात् जुलाई 2 तारिकका दिन नेपाल सरकार, यूनिसेफ, नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र यू.के.एड्.को संयुक्त आयोजनामा काठमाडौँमा गरिएको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलनमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनको विषयमा ठोस कार्यक्रम ल्याइनुपर्ने, अपाङ्गताको सवालमा बनेका ऐन कानून तथा नीति नियमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि नेपाल सरकार प्रतिबद्ध हुनुपर्ने बताउनु भएको थियो। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा अपाङ्गता भएका व्यक्तिहरूले आफू अपाङ्गता भएपछि जीवनयापनका क्रममा भोग्न परेका कठिनाईहरूको विषयमा अनुभव प्रस्तुत गर्नुभएको थियो। अब हुने राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा मन्त्रालयले काम गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव वीरबहादुर राई।
जुलाईमा हामी लन्डनमा जुन कार्यक्रम छ त्यसलाई नेपालले कसरी यस्ता विषयहरूलाई सम्बोधन गर्छ, के समस्या, कहाँ ग्याप छ र ग्लोबली यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषय उठानलाई एउटा निष्कर्षको रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। डेटाका विषयहरू उठेका छ, त्यस विषयलाई हामीले अब आउँदै गरेको सेन्ससमा त्यस विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयहरू हामीले उठान गर्दै आएका पनि छौँ। डिजेबलको भित्र पनि धेरै टाइप्सका कुराहरू गर्नुभएको छ। कतिवटा विषयवस्तुहरू सम्बोधन भएको पनि छैन र कतिपय विषयहरू फाइन्डिङ्स पनि भएको छैन र ती विषयवस्तुहरूमा कतिपय विषयहरू भिजिबल छन्, त्यसलाई हामी डिजेबल हो मात्रै भन्छ, कतिपय भिजिबल छैनन् तर तत्कालै त्यसलाई पर्सिभ गर्न पनि सकिँदैन र त्यसलाई यो भनेर आइडेन्टिफाई पनि गर्न सकिँदैन। यो विषय एउटा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र त्यो विषयलाई हामीले काहीँ न काहीँ उठान गर्नुपर्छ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। डिजेबल हुनसाथ एक्सेस कम हुन्छ र त्यसको सर्भिस म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ। त्यसलाई कसरी व्यवस्थित गर्ने र प्रभावकारी बनाउने भन्ने कुरो अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। रिसर्च र प्रविधिको उपयोग, यसलाई हामीले सहज बनाउँदै लाने किसिमले हामीले काम गर्नुपर्छ। यसको लागि शिक्षा, स्वास्थ्य, अवसर र उनको लागि एफोर्डेबल र साथसाथै उहाँलाई सहजीकरणको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ, ती विषयवस्तुहरूलाई हामीले हेर्न सक्यौँ भने सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
नेपाल सरकारले ल्याएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा अपाङ्गताको प्रकार अनुसारको परिभाषा, राज्यले उपलब्ध गराउने सेवा सुविधा तथा भएका नीति नियमहरूलाई समावेश गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 नेपाल सरकार र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको प्रयासबाट ल्याइएको हो। अब यो ऐनलाई नियमावली बनाएर पूर्ण रूपमा कार्यान्वयन गर्न जरुरी रहेको छ। सो राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभएका सहभागीहरूले जुलाई 24 तारिकमा बेलायतमा हुने अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनमा नेपालको तर्फबाट नेपाली बहिरा अपाङ्गता भएका व्यक्तिहरूको सांकेतिक भाषाको विकास गर्नुपर्ने, दोभाषीहरू उत्पादन गर्नुपर्ने, बैंकिङ क्षेत्रमा पूर्ण तथा न्यून दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको पहुँच हुनुपर्ने, हाम्रा विद्यालयहरू अपाङ्गता अनुकूलको हुनुपर्ने, अपाङ्गताको क्षेत्रमा काम गर्नको लागि अपाङ्गतालाई बुझ्न सक्ने दक्ष जनशक्तिको उत्पादन गर्ने लगायतका सवाललाई प्राथमिकता दिनुपर्ने बताउनु भएको थियो। नेपालमा यो राष्ट्रिय सम्मेलन गर्नुको उद्देश्य बताउनुहुन्छ डीएफआईडी नेपालका सामाजिक विकास सल्लाहकार डाक्टर करुणा वन्त।
यो राष्ट्रिय सम्मेलन आयोजना गरेको एउटा प्रमुख कारण चाहिँ के थियो भने बेलायत सरकारले जुलाई 24 तारिकमा ग्लोबल डिसेबिलिटी समिट भनेर गर्न थालेको छ र यो ग्लोबल समिटमा चाहिँ नेपालको अपाङ्गता भएका व्यक्तिहरूको भोइस पनि त्यहाँ पुगोस् भनेर हामीले नेपालमा स्याडो डिसेबिलिटी समिट भनेर जुलाई 2 तारिकमा गरेका हौँ। र यसको लक्ष्य मुख्य के थियो भने नेपालमा जति थरीका अपाङ्गताहरू छन् ती व्यक्तिहरूले भोग्ने पर्ने चुनौतीहरू के हो, समस्या के हो, नीतिले के भन्छ, कानुनले के भन्छ, नीतिको कार्यान्वयन किन हुँदैन, कार्यान्वयनका चुनौतीहरू के हुन्, यस्ता विषयमा चाहिँ जसको मुद्दा त्यही व्यक्तिसँग छलफल गर्नका लागि हामीले यो सम्मेलनको आयोजना गरेका थियौँ। यो ग्लोबल समिटको मुख्य लक्ष्य चाहिँ कस्तो छ भने यो अपाङ्गता भएका व्यक्तिहरूका मुद्दाहरू के हुन् त्यसको बारेमा चाहिँ संसारभरिकै दृष्टि पुगोस् भनेर यो सम्मेलन गर्न थालिएको हो। विभिन्न देशका सहभागीहरू त्यसमा सहभागी हुने, नेपालबाट पनि गैर सरकारी संस्थाबाट केही प्रतिनिधित्व हुनेछ र नेपाल सरकारबाट पनि मन्त्री स्तरकै प्रतिनिधित्व हुने जस्तो कुरा भइराखेको छ। त्यहाँ गएर यहाँका मुद्दा के हुन् त्यो चाहिँ ग्लोबल प्लेटफर्ममा राख्ने र अन्य देशको पनि मुद्दाहरू के छन् त्यसको बारेमा पनि सुन्ने र अन्य देशका व्यक्तिहरूले आफ्नो समस्याहरूलाई कसरी समाधान गरिराखेको छन् त्यसलाई चाहिँ सिकेर बेस्ट प्र्याक्टिसेसहरू के छन्, कुन देशमा राम्रो के काम भइरहेछ त्यो कुराहरू जानकारी प्राप्त गरेर नेपालमा पनि आएर त्यस्तै किसिमको काम गर्ने र साथै नेपालमा पनि जुन राम्रो राम्रो काम भएको छ त्यसको बारेमा पनि जानकारी गराउन एकदमै जरुरी छ।
युके सरकारले पहिलो पटक विश्वका अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा केन्या सरकार तथा इन्टरनेसनल डिसेबिलिटी एलायन्सको सहकार्यमा अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनको आयोजना गर्न लागेको छ। यही जुलाई 24 तारिकमा हुन लागेको यो सम्मेलनमा नेपालको तर्फबाट पनि नेपाल सरकार, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू सहभागी हुँदै हुनुहुन्छ। उहाँहरूले यो सम्मेलनमा नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका प्रमुख सवालहरूलाई प्रस्तुत गर्नको लागि सहज होस् भनेर पूर्व तयारीको लागि काठमाडौँमा यो राष्ट्रिय सम्मेलनको आयोजना गरिएको हो। जुलाई 24 तारिकमा बेलायतमा हुने अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनमा नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्कको पहिचान हुने लगायतका सवालहरू समावेश गर्नुपर्ने बताउनुहुन्छ डीएफआईडी नेपालका प्रमुख रुरिक मार्सडेन। यसलाई नेपाली भाषामा सहयोग गर्नुभएको छ डीएफआईडी नेपालका आर्थिक सल्लाहकार राम खड्काले।
A very important event and very exciting and very inspiring.
Shadow Disability Summit यो एकदम महत्त्वपूर्ण, उत्साहजनक र प्रेरणादायक लाग्यो।
And to hear the real experiences of so many people and to hear about some of the challenges that people face, but also the incredible way in which they overcome those challenges, and brought through some very important messages about improving data and thinking about technology and how technology can support people with disabilities, and brought through important messages about economic empowerment, about access to education and services.
यो कार्यक्रममा कसरी अपाङ्गता भएका व्यक्तिहरूको जीवनलाई सुधार गर्ने भन्ने कुराहरू आएको थियो र सँगसँगै अपाङ्गता भएको व्यक्तिहरूलाई पनि नीति निर्माण तहमा समावेश गर्न आवश्यक भएको हुनाले यो एकदम महत्त्वपूर्ण र उत्साहजनक कार्यक्रम लाग्यो। disability समिटमा अपाङ्गता भएको व्यक्तिहरूको समस्याहरू उठाउन एकदम महत्त्वपूर्ण छ, किनभने ती व्यक्तिहरूलाई हामीले सँगसँगै लानुपर्छ।
So I think it was a really important and exciting and interesting discussion.
यदि लगिएन भने जुन विकासको हाम्रो चुनौती छ नि, त्यसलाई हामीले पुरा address गर्न सक्दैनौँ र अपाङ्गता भएको व्यक्तिहरूले जे जस्ता समस्याहरू झेल्छन् नि, त्यो समस्याहरूलाई समाधान गरेपछि मात्रै सम्पूर्ण अपाङ्गता भएका र नभएकाको पूर्ण क्षमता विकास गर्न सकिन्छ र त्यसले विकासमा योगदान पुर्याउन सक्छ।
I think the summit in London is a really important opportunity to think about the development impact of disability. The summit, we need to use the summit to break down the barriers that people with disabilities face in their everyday lives. People with disabilities must have the opportunity to fulfill their true potential and to help their countries prosper.
यो summit आयोजना गर्नमा disability human rights centre र national federation of the डिसेबलले गरेको काम प्रति प्रभावित हुनुभएको छ।
I wanted to thank particularly the Disability Human Rights Centre and the National Federation of the Disabled for the great work they did, had the shadow effect, an opportunity for the voices of people living with disability, I believe personally, definitely organisation, disability is a really important development issue.
हामीले यो summit अपाङ्गता भएका व्यक्तिहरूको के कस्ता समस्याहरू छन् त्यो चाहिँ हामीले समिटमा लानलाई ती समस्याहरू पहिचान गर्न सहयोग गर्यो। कसरी अगाडि बढ्दाखेरि अपाङ्गता भएका व्यक्तिलाई पनि हामीले समेटेर लान सक्छौँ भन्ने एकदम महत्त्वपूर्ण कुरा हो।
By using the most recent issues of the Washington Group questions to better idea of the Washington Group who are living with disability has a strong sense that they were trying to wake up call at a better place to
खास गरी नेपालमा चाहिँ अपाङ्गता सम्बन्धी राम्रो तथ्याङ्क छैन। अहिले राम्रो तथ्याङ्क बिना योजनाहरू तयार गर्न र के आवश्यक छ भनेर जान्न अप्ठ्यारो हुन्छ। त्यसैले हामीले चाहिँ यो data collection चाहिँ एकदम महत्त्वपूर्ण भनेर राखेका छौँ र त्यसमा चाहिँ अब वासिङटन ग्रुपको प्रश्नहरू पनि समावेश हुन्छन्। यसले गर्दाखेरि नेपालमा अपाङ्गताको अवस्था कस्तो छ भनेर राम्रो तस्बिर चाहिँ एउटा आउँछ अनि त्यसले चाहिँ अब के कस्ता कामहरू आवश्यक छन् भनेर अनि चयन गर्न सजिलो बनाउँछ।
नेपाल सरकार, यूनिसेफ, नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र यू.के.एड्.को संयुक्त आयोजनामा काठमाडौँमा गरिएको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलनमा नेपाल सरकारका प्रतिनिधिहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिहरू, गैर सरकारी संघ संस्थाहरू तथा स्थानीय निकायका प्रतिनिधिहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो। यसै क्रममा उहाँहरूले आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि विभिन्न कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यसका साथै उक्त सम्मेलनमा नेपालमा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याहरू, चुनौतीहरूको समाधान, ऐन कानून तथा नीति नियमहरूको कार्यान्वयनका लागि छलफल गरिएको थियो। जुलाई 24 तारिकमा बेलायतमा हुने अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनको पूर्व तयारीका लागि नेपालमा आयोजना गरिएको यो राष्ट्रिय सम्मेलन अति नै महत्वपूर्ण रहेको बताउनुहुन्छ नेपाल स्थित संयुक्त राष्ट्रसंघीय आवासीय संयोजक भ्यालरी जुलियन। यसलाई नेपाली भाषामा सहयोग गर्नुभएको छ सोही कार्यालयकी पब्लिक इन्फर्मेसन म्यानेजर सिमरिका शर्माले।
So what does it mean? It means really, literally not leaving people behind.
यो सम्मेलन हाम्रा लागि ज्यादै नै महत्त्वपूर्ण रहेको छ, किनकि युके सरकारले पनि यसमा प्रतिबद्धता देखाएको छ र साथै नेपाल सरकारले र तपाई हामी सबैले यसलाई प्रवर्धन गर्नका लागि अगाडि बढाएका छौँ।
And what is our society today, here in Nepal, but also in other places in the world, is that actually you have large segments of our society who are completely disadvantaged from a socio and economic viewpoint.
हामीले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ र job समावेशीकरणका कुरा गर्दा सबैलाई कसरी समेट्न सक्छौँ भन्ने कुराहरूको लागि पनि यस्ता सम्मेलनहरू चाहिँ निकै महत्त्वपूर्ण हुन्छन्।
And usually they are like this because of a series of mismatching, disability being one of them. So therefore, it's so important if we want to achieve the SDGs that we do the minimum.
यो सम्मेलनलाई हामीले दिगो विकास लक्ष्यको पक्षको रूपमा पनि लिएका छौँ, किनकि दिगो विकास लक्ष्यको प्रमुख केन्द्र भनेको नै कोही पनि पछाडि नपरुन् र नछुटुन् भन्ने रहेको छ।
The good news is that in the SDG agenda, the issue of disability is present, and it is present in several SDGs. Now we have an issue in Nepal. How many disabled are there in Nepal?
अहिले विश्वभरि नै अधिकांश व्यक्तिहरू सामाजिक, आर्थिक र अन्य कारणहरूले गर्दा बहिष्करणमा परिरहेका छन् र यस्ता बहिष्करणमा परेका व्यक्तिहरू भनेको अधिकांश अपाङ्गता भएका व्यक्तिहरू नै हुन्, जसले विभिन्न चरणबद्ध रूपमा विभेदहरू भोगिरहेका छन्।
I know I only have 2 minutes, and now soon 1 minute to come so I'm going to move fast. But there is a strong, strong linkage between poverty and disability. And that's the sad reality. It should not be like this, but this is the reality. And actually, it's a vicious circle.
UK सरकारले Kenya सरकार तथा international disability अलायन्सको सहकार्यमा यही जुलाई 24 तारिकमा लन्डनमा पहिलो पटक अपाङ्गता सम्बन्धी विश्व शिखर सम्मेलनको आयोजना गर्दैछ।
Because if you are a person with a disability, you will have difficulty accessing education or health. Therefore, you won't be able to join the economy. With the government of Kenya and the International Disability Alliance. That's fantastic. I hope it will bring a big, big bright light on the issue of disability and to make sure that all over the world and in Nepal, we take this issue very seriously.
यो एकदमै महत्वपूर्ण सम्मेलन रहेको छ, किन भन्दाखेरि यसले अपाङ्गताको क्षेत्रमा निश्चित रूपमा ठोस उपलब्धि ल्याउन सक्छ भन्ने आशा म व्यक्त गर्न चाहन्छु, जसका कारणले गर्दा विश्वभरि नै र नेपालमा पनि अपाङ्गताको सवाललाई गम्भीरताका साथ अगाडि बढाउन सक्नेतर्फ यसले दिशा निर्देश गरोस्। मेरो शुभकामना।
असार महिनाको 18 गते अर्थात् जुलाई 2 तारिकका दिन नेपाल सरकार, यूनिसेफ, नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र यू.के.एड्.को संयुक्त आयोजनामा काठमाडौँमा गरिएको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलन ज्यादै महत्वपूर्ण रह्यो। अपाङ्गता भएका व्यक्तिहरूलाई नीति निर्माण तहमा समावेश गर्ने सवालहरू उजागर गर्नको लागि यो कार्यक्रम अति नै महत्वपूर्ण रहेको सहभागीहरूको भनाइरहेको थियो। अपाङ्गता भएका व्यक्तिहरूका लागि गरिएको यो राष्ट्रिय सम्मेलनको निष्कर्षलाई नेपाल सरकारले पूरा गर्ने प्रतिबद्धता जनाउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धनमाया थापा।
अपाङ्गहरूका हक अधिकारको लागि अन्तर्राष्ट्रिय स्तरसम्म नेपालको अपाङ्गताका विषयहरूलाई समावेश गर्नको लागि यस राष्ट्रिय सम्मेलनले विविध पक्षमा छलफल गरेर आफ्नो घोषणापत्र सहित जुन अन्तर्राष्ट्रिय स्तरमा सम्मेलन हुन लागिरहेको छ, यो सम्मेलनमा देशको प्रतिनिधित्व गर्दै नेपालको अपाङ्गता भएका क्षेत्रमा भएका समस्याहरू, यी समस्याहरूलाई सम्बोधन गर्ने विषयहरूलाई आफ्नो एजेन्डाको रूपमा चाहिँ लैजानको लागि यस सम्मेलनले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। यो राष्ट्रिय सम्मेलन यहाँले चाहिँ गरिराख्नु भएको छ। यो राष्ट्रिय सम्मेलनबाट व्यापक रूपमा छलफल गरेर सरकारले कस्तो खालको नीति लिनुपर्छ अथवा अहिले भइरहेका कानुन नीतिहरूमा कस्तो खालको परिमार्जन गर्नुपर्छ, आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ कस्तो खालको चाहिँ नीति लिनुपर्छ, यी आदि कुराहरूमा चाहिँ यहाँले व्यापक रूपमा छलफल गर्नुहुनेछ। यहाँहरूको छलफल, यहाँहरूले निकालेको निष्कर्षलाई सरकारले इमानदार साथ आफूले पालना गर्ने, त्यसलाई चाहिँ लागू गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको यो सम्मेलन भव्य रूपमा सफल हुन सकोस्।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अटिजम केयर नेपाल समाजको आयोजना तथा माइराइटको सहयोगमा विभिन्न सञ्चारकर्मीहरूबीच अटिजम विषयमा अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। उक्त छलफलको क्रममा अटिजम केयर नेपाल समाजकी परियोजना प्रबन्धक लक्ष्मी कार्कीले संस्थाले अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि सञ्चालन गरेका क्रियाकलापहरूको विषयमा जानकारी दिँदै अवलोकन पनि गराउनु भएको थियो। सो कार्यक्रममा अटिजम केयर नेपाल समाजकी अध्यक्ष सुनिता मलेको अमात्यले अटिजम रोग नभएर मस्तिष्कको अवस्था भएको बताउँदै यसका लक्षण, अटिजम अपाङ्गता भएका व्यक्तिहरूको चुनौतीको विषयमा प्रश्न पार्नु भएको थियो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको अधिकार अनुगमन सम्बन्धमा समष्टिगत प्रतिवेदन सार्वजनिकीकरण तथा छलफल कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो छलफलमा अधिवक्ता तथा रिपोर्टकर्ता आशिष पन्तले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको विषयमा सहभागिता र समावेशिताको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सोही क्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका रोजगारी परियोजना संयोजक सागर पसाईले रोजगारीमा अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने विभेदको अन्त्य गरिनुपर्ने बताउनु भएको थियो।
नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालको आयोजना र अस्ट्रेलियन अवार्ड नेपालको सहयोगमा Australian award alumni innovation challenge कार्यक्रम अन्तर्गत काठमाडौँमा एक छलफल कार्यक्रम सम्पन्न भयो। सो छलफलमा आयोजक नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले अपाङ्गता सम्बन्धी शिक्षा नीति, नियम र कार्यक्रमको विषयमा सरोकारवाला निकायहरूलाई अभिमुखीकरण गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। सोही क्रममा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाईले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुर्याउन अपाङ्गता अनुकूलको वातावरण निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसैगरी शिक्षा विभागका उपनिर्देशक तथा समावेशी शिक्षा शाखाका प्रमुख गणेश प्रसाद पौडेलले समावेशी शिक्षाको सन्दर्भमा संवैधानिक कानून एवं नीतिगत व्यवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।